बाख्राहरूलाई पनि रोग व्याधि लाग्दछ। रोग लागेपछि बाख्राको उपचार गर्नुभन्दा रोग लाग्नबाट जोगाउनु नै उत्तम मानिन्छ। त्यसैले नियमित रूपमा बाख्राहरूलाई खुल्ला ठाउँमा राखी बाह्य रूपमा भए पनि सरसर्ती निरीक्षण गर्नुपर्दछ। बाह्य रूपमा अस्वस्थ देखिने बाख्राहरू भएमा तिनीहरूलाई बथानबाट छुट्याउनु पर्दछ। समयमा नै सम्बन्धित प्राविधिकहरूबाट उपचार गराउने व्यवस्था मिलाइहाल्नु पर्दछ। पीपीआर जस्ता बाख्रामा लाग्ने महामारी रोग विरुद्ध बथानका 3 महिनाभन्दा माथिका सबै बाख्राहरूलाई खोप लगाउने र हरेक 3 वर्षमा दोहोर्याउनु पर्दछ। त्यसैगरी एन्टेरोटोक्सिमिया रोग विरुद्ध बाख्रालाई हरेक 6-6 महिनामा खोप लगाउनु पर्दछ। बाख्राहरूमा लाग्ने आन्तरिक परजीवी विरुद्ध पशु चिकित्सक तथा पशु सेवा प्राविधिकसँग सल्लाह लिई बड्क्यौला परीक्षण गराई प्राविधिकको सल्लाह अनुसार उपचार गराउनु पर्दछ। परीक्षण गराउन नसकेको खण्डमा पशु चिकित्सक वा प्राविधिकको सल्लाह अनुसार औषधि प्रत्येक 4 महिनामा एकपटक खुवाउनु पर्दछ। आन्तरिक परजीवी नियन्त्रण तथा न्यूनीकरणको लागि व्यवस्थापन पक्षलाई उचित ध्यान पुर्याउनु पर्दछ। जस्तै दानापानी दिने भाँडामा बड्क्यौलाको संसर्ग हुनबाट बचाउने, भुइँघाँसलाई घाममा ओइल्याएर मात्र खाना दिने, सकेसम्म अग्लो भुइँघाँसमा चराउने, घाँस दिँदा टाट्नोमा दिने गर्नुपर्दछ। बाह्य परजीवी नियन्त्रणको लागि सबै बाख्राहरूलाई वर्षको 2 पटक विषादी मिसाइएको पानीमा डिपिङ गर्नुपर्दछ। बाख्राहरूमा महामारी रोगहरू फैलिन नपाओस् भन्नको लागि प्रत्येक बाख्रा पालक कृषकहरूले जैविक सुरक्षाका विधिहरू अपनाउनु पर्दछ। बाख्राको खोरमा अनावश्यक मानिसहरूलाई प्रवेश गर्न नदिने, गोठमा समय समयमा चुन छर्कने, फुट बाथको व्यवस्था गर्ने, भर्सक अन्य बथानबाट बाख्राहरू नल्याउने तथा ल्याउन परेको खण्डमा सोझै बथानमा नमिसाई केही दिन बेग्लै निगरानीमा राखी कुनै रोगहरू नभएको निर्क्योल भएपछि मात्र बथानमा मिसाउने आदि अत्यावश्यक कुराहरूमा ध्यान दिएमा बाख्राहरूमा लाग्ने रोगहरूबाट बाख्रालाई बचाउन सकिन्छ। व्यावसायिक बाख्रा पालनको लागि खोर व्यवस्थापन ज्यादै महत्त्वपूर्ण मानिन्छ। बाख्राको खोर कस्तो बनाउने भन्ने कुरा बाख्राको जात, स्थानीय हावापानी तथा वातावरणमा भर पर्दछ। खोर निर्माणमा आधुनिक प्रविधिको प्रयोग गरी स्थानीय स्तरमा उपलब्ध हुने कम खर्चिलो सामग्रीहरूको प्रयोग गरी फाइदाजनक खोर बनाउनु पर्दछ। खोर बनाउँदा बाख्राको सङ्ख्या अनुसार चौडाइ र लम्बाइ निर्धारण गर्नुपर्दछ। पहाडी भेगमा खोर बनाउँदा दक्षिण पूर्व मोहडा र तराई वा गर्मी ठाउँमा उत्तर वा पश्चिम मोहडा पारी बनाउनु पर्दछ। यसरी बनाइएको खोरमा थारा, ब्याउने, ब्याएका, दुध छुटाइएका पाठापाठी र प्रजनन बोका राख्ने अलग अलग खण्डको व्यवस्था गर्नुपर्दछ। बिरामी बाख्राको लागि मुख्य खोरबाट अलि टाढा एक छुट्टै खोरको व्यवस्था हुनुपर्दछ। साथै बाहिरबाट किनेर ल्याएको बाख्रालाई सिधै बथानमा नमिसाउन बेग्लै राख्ने व्यवस्था गर्नुपर्दछ। यसरी खोर बनाउँदा पानी नजम्ने जमिनको उच्च भागलाई छनौट गर्नु राम्रो हुन्छ। साथै खोरलाई नियमित रूपमा सफा गर्नुपर्दछ। खोर बनाउँदा बाख्राको वर्गीकरण अनुसार क्षेत्रफल आवश्यक पर्ने हुन्छ। पाठापाठीको लागि प्रति पाठापाठी 0.4 वर्गमिटर, थारा बाख्राको लागि 1 वर्गमिटर, ब्याउने बाख्राको लागि 1.5 वर्गमिटर र बोकाको लागि 2.5 वर्गमिटर क्षेत्रफल आवश्यक पर्ने हुँदा सोही अनुसारको व्यवस्था गर्नुपर्दछ।
पहिचान दिने विभिन्न विधि अपनाउन सकिने भए तापनि कानमा ट्यागिङ गरी जन्मेका पाठापाठी बोका बाख्रालाई पहिचानको कार्य गर्नुपर्दछ। जुन कार्य गर्दा बाख्राको अभिलेख राख्न सजिलो हुन्छ। पाठापाठीलाई जन्मेको 2-3 दिनमा नै कानमा ट्यागिङ गर्न सकिन्छ। प्रजननको लागि उपयुक्त नभएका पाठाहरूलाई 3 महिनाको उमेरभित्र नै खसी पार्दा व्यवस्थापनमा सजिलो हुन्छ। बधुवा पद्धतिमा पालेका बाख्राहरूमा वा समस्या देखिएका बाख्राहरूमा खुर नचाहिँदो वृद्धि रोक्न र खुरको कारणले हुने अरू समस्याबाट बचाउन खुर काट्ने व्यवस्था मिलाउन सकिन्छ। बाख्रा पालक कृषकले व्यवस्थापनमा सुधार गर्न उत्पादन क्षमताका आधारमा बाख्रालाई छाँट्न र बथानको प्रतिस्थापन गर्न प्रत्येक बाख्राको अभिलेख राख्नुपर्दछ। अभिलेखमा खोप लगाएको मिति, आन्तरिक तथा बाह्य परजीवी विरुद्ध औषधि गरेको मिति, बोका लागेको, ब्याएको मिति, पाठापाठी जन्मेको संख्या, पाठापाठीको तौल, पाठापाठी छुट्याएको संख्या, बाबुआमाको विवरण आदि झल्कने अभिलेख राख्नुपर्दछ। यसरी हावापानी सुहाउँदो उपयुक्त जातका बाख्राहरूलाई उचित आहारा, प्रजनन, स्वास्थ्य, खोर तथा अन्य व्यवस्थापन गरी राम्रो उत्पादन लिन सकिन्छ।